यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यस होलिभिजन पब्लिक स्कुलका प्रिन्सिपलज्यू, सम्पूर्ण टिचरहरू, मेमहरू र अभिभावक सङ्घबाट उपस्थित हुनुभएका अभिभावक सङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई र सम्पूर्ण स्कुलमा पढ्न आउनुभएका राम लक्ष्मण रूपी भाइहरू, सीता र राधा रूपी बहिनीहरू सबैलाई म यमलाल भण्डारीको तर्फबाट र अभिभावक सङ्घको सचिवको तर्फबाट न्यानो अभिवादन। तपाईहरुसँग आफै बाबा आमा बन्नुभएको छ र यो शब्दलाई अन्यथा नलिदिनु होला, हजुर नरिसाउनु होला। मैले मनको कुरा भनेको, अत्यन्तै राम्री परीहरू हुनुहुन्छ त्यहाँ, मेरो तर्फबाट मात्रै परी, फेरि हजुरहरूको चाहिँ मेम हुनुहुन्छ नि। हामी कतिपय ठाउँमा नाच्न गाउन जाँदाखेरि दोहोरी पनि गाउँछौँ, गजल पनि भन्छौँ, त्यसले गर्दाखेरि भनेको हुँ। र अर्को कुरा भनेको नाच्ने ठाउँमा यो सबै कमेन्ट गरौँ भनेर नभनिदिनु होला, अग्रज सरहरूलाई पनि म क्षमा चाहन्छु, अन्यथा नलिदिनु होला। नाच्ने ठाउँमा यो हो मेरो तुर्लुङ गाउँ, बहिनी नाचेकी थिइन् होइन, त्यो स्टेप कहाँ छ, बहिनी कसरी नाचेकी छन् थाहै छैन। हे भगवान, किन गरेर यस्तो गर्ने? त्यही डान्सलाई हामीले अन्त लगाइदियौँ भने कस्तो हुन्छ? यो हो मेरो तुर्लुङ गाउँ भन्ने छ, तुर्लुङ गाउँ कहाँ हो त्यो पनि थाहा छैन, स्टेप कहाँ पुग्यो त्यो पनि थाहा छैन। मैले यसलाई नराम्रो भन्न खोजेको होइन, हामी अझै सुधार्न सक्छौँ, नेगेटिभ रूपमा नलिन। म जहिले पनि सकारात्मक सोच्ने मान्छे हुँ, सर्प समाउँदा पनि सकारात्मक सोचेर समाउँछु मैले। तपाईँहरूलाई थाहा छ नि, यहीँ अगाडिपट्टिको घरमा 6 फिट लामो अस्ति सर्प आयो, खोज्दा खोज्दा हैरान भइयो, भेटेन। पछि मैले कता छ भनेर खोज्दै जाँदा त्यहाँ भेटेँ। त्यसले टोक्यो भने एउटा इङ्ग्लिसमा भनाइ छ नि, वान मिस गेम फिनिस। म त्यस्तो रिस्क लिएर तर पोजिटिभ सोच्छु त्यसलाई। जीवनमा थिङ्किङ भनेको जहिले पनि पोजिटिभ, राम्रो सोचका साथ अगाडि बढ्यो भने नराम्रो कहिले हुँदैन। अघि नै सरले भाइरसको कुरो गर्नुभयो, त्यो भाइरसलाई नल्याउने, त्यो भाइरसलाई भित्र नदिने सोच बनायो भने त राम्रो बन्दै जान्छ नि, होइन र? त्यसले गर्दाखेरि जहिले पनि सोचलाई राम्रो बनाऊ। ड्रेसअपको कुरा हुन्छ, हामी आज हाम्रै आँगनभित्र छौँ, हामी आज हाम्रै कोठाभित्र छौँ, आज हामी हाम्रै घरभित्र छौँ, तर यही घरको परिवार अन्त गएर देखाउँदाखेरि यो होलिभिजनबाट आएको थियो भनेर भनिदियो भने चसक्क मन हुन्छ नि त। त्यो वातावरण नल्याउनुहोस्। कम्तीमा पनि अघि दुईजना बहिनीहरू नाच्नुभयो, मुटु कहाँ बैना मारौँ, त्यसमा एकजना बहिनीको एक्सप्रेसन हावभाव यति राम्रो छ नि, त्यो बहिनीलाई यदि हामीमा कोही डान्स टिचरहरू आउनुभएको छैन, टाढाबाट आउन सक्नुहुन्न भने त्यो बहिनीलाई पनि जिम्मा लगाइदिनुहोस्, उसले गर्न सक्छ। देखिन्छ नि त, जुन एक्सप्रेसन आउँछ नि, कहाँनिर थर्किने हो, कहाँनिर हल्लिने हो, होइन, कहाँनिर हाँस्ने हो। अब यता चाहिँ यो मेरो मुस्कान भनेर गीत आयो भने यतातिर यो मेरो मुस्कान आउँछ, आफू गरेर बस्छ, अनि मुस्कान भयो त, हो किन भन्नु त? बनकी चरी भनेर आएको छ होइन, बनकी चरी त यस्तो हुन्छ नि, बनकी चरी हुन्छ नि, बनकी चरी। त्यही भएर हरेक कुराहरूलाई मैले यो कमेन्ट गर्न खोजेको होइन है। यसैले मेरो भगवान जति पनि नाच्ने हुनुहुन्छ, जति पनि गाउने हुनुहुन्छ, जति पनि पढ्ने हुनुहुन्छ र पढाउने हुनुहुन्छ, सबैजनालाई यो आजदेखि मनमा रहोस्, सबैजनाले यो मनमा लिनुहोला। बेलुन पनि फुटेर स्वागत गरिरहेको छ। बोलो रामचन्द्र भगवानको, बोलो होलिभिजन बोर्डिङको। कति आनन्द आउँछ देख्नुभयो। त्यसैले गर्दाखेरि सबैजनाले हातमा हात मिलाएर ताली बजाइदिनु होला। म एउटा भजन गाउनेछु। हरे राम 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 हरे, स्कुलमा त म पढ्न जाने हो, धर्म कर्म घरैमा सिकाउन नि हो। स्कुलमा त म पढ्न जाने हो, धर्म कर्म घरैमा सिकाउन नि हो। यस्तो राम्रो हुन्छ होला हेर्नुहोस् है। अहिले भजन कस्तो आउनु थाल्यो, स्कुलमा त म त पढ्न जाने हो, धर्म कर्म घरमा सिकाउन नि हो, या या गर। अघि नै सरले भन्नुभएको थियो नि, संस्कृतिलाई बिच हाम्रो होली।
चाहिँ भएको छैन है, अन्त अन्तका कुरा हुन्। जति पनि नराम्रा कुरा गरेको छु अन्तका गरेको छु, फेरि मलाई बाहिर निस्केर त्यो लौरो हान्नु होला नि, अन्तका हुन्, यहाँका कुरा गरेको छैन। अनि अहिलेको युवा युवतीहरूले भजन कस्तो गाउन थाल्नुभयो थाहा छ? बिहान नि तिम्रै नाम प्रिया, बेलुका नि तिम्रै नाम, पल्सर बाइक लिएर आऊ सौराहा घुम्न जाउँ। मर्नुहोस्, त्यस्तो नि भजन हुन्छ कहीँ नेपाल। त्यही भएर संस्कृतिलाई संस्कारमा राखौँ, विकृतिमा नलैजानको लागि पनि अनुरोध गर्न चाहन्छु। होलिभिजनले जहिले पनि राम्रा राम्रा गीत गाउँछ, होलिभिजनले जहिले पनि राम्रा राम्रा गीत गाउँछ। किन हो किन हो मलाई त सम्झनाकै याद आउँछ। एकचोटि जोरदार ताली बजाइदिनु होला। सम्झना भन्नुभएको थियो, के भन्नुभएको थियो सरले नाम? सम्झना भनेको सम्झिँदा सम्झनालाई सम्झना भनेको छु। सम्झना अधिकारी बहिनीलाई भनेको थिएँ। अत्यन्तै सुमधुर स्वरकी धनी पनि हुनुहुन्छ, नृत्य पनि त्यस्तै राम्रो छ, मुस्कान पनि अझै राम्रो छ, बच्चाहरूलाई प्रेरणा मिल्ने गरेको छ त्यो चिजले। र अन्तिममा भन्न चाहन्छु, आउने दिनहरूमा होलिभिजनले अझै उन्नति र प्रगतिको बाटो चुम्दै जाओस्, यो शिखरमा पुग्न सफल होस्, सबैको आशिक लागोस् र आउने दिनहरूमा हामी अभिभावकलाई पनि गर्व गर्ने ठाउँ मिलोस् भन्दै मेरा दुई चार शब्दहरूलाई यही पूर्ण विराम लगाउँदै हजुरहरूबाट बिदा हुने अनुमति चाहन्छु। र अन्तिममा भन्न चाहन्छु,
मिरिया मोइनी मारी 29औं वर्ष त हर्षकै साथ मनाइयो नि होइन त? त्यसै हो भन्ने हो भने त सबैका बाबुआमा यहाँ हुनु पर्थ्यो नि होइन र? मारे स्कुलकै कहीँ कति कमजोरीहरू होलान्, त्यसले गर्दाखेरि अहिले बोलाउन चाहिँ पाउनु भइन्छ, अर्को वर्ष चाहिँ धुम धडाकै गर्ने होइन त?